Please watch GS News Pokhara. पोखरामा यही माघ 12 गते अर्थात् भोलिदेखि एनसिएल पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिता हुँदैछ। प्रतियोगिताको ट्रफी अनावरण आज गरिएको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा भोलिदेखि हुने उक्त प्रतियोगिताको ट्रफी गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापाले अनावरण गर्नुभएको हो। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा हुन लागेको प्रतियोगिता माघ 19 गतेसम्म चल्नेछ। ट्रफी अनावरण गर्दै मन्त्री थापाले टाइगर ग्रुपले छोटो समयमा भलिबलको क्षेत्रमा उत्कृष्ट काम गरेको बताउनुभयो। उहाँले खेलाडी उत्पादन र एक्सपोजर गर्न यो प्रतियोगिताले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। पोखरामा भलिबल खेलको क्रेज समेत ह्वात्तै बढेको मन्त्री थापाको भनाइ छ। प्रतियोगिताको तयारी पुरा भएको प्रतियोगिताका संयोजक रामकृष्ण गेवालले जानकारी दिनुभयो। एक विदेशी टोली आउन ढिला भएका कारण टाइसिट निकाल्न ढिलाइ भएको उहाँले बताउनुभयो। केही बेरमा टेक्निकल टिम बसेर टाइसिट फाइनल गरिने उहाँको भनाइ छ। प्रतियोगिताको पहिलो खेल शनिबार बिहान 10 बजेबाट सुरु हुनेछ। खेल हेर्ने दर्शकका लागि टिकट खुल्ला गरिएको आयोजकले जनाएको छ। खेल हेर्नको लागि यी सेवा मार्फत अनलाइन टिकट काट्न सकिनेछ। दुई खेलपछि उद्घाटन कार्यक्रम हुने टाइगर ग्रुपका अध्यक्ष नारायण प्रसाद शर्माले जानकारी दिनुभयो। प्रतियोगिताको उद्घाटन सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले गर्नुहुनेछ। पहिलो दिन तेस्रो खेलमा आयोजकले महिला टोलीले खेल्नेछ। अरुणा साईको कप्तानीमा रहेको आयोजक टोलीमा थाइल्यान्डका 3 खेलाडी अनुबन्ध भएका छन्। प्रतियोगितामा दुई विदेशी टोलीसहित 6-6 टोलीले सहभागिता जनाएका छन्। विदेशी टोलीको रूपमा महिलातर्फ United Passion Volleyball Club Thailand र पुरुषतर्फ भारतको सुनिल भलिबल क्लब कुरुक्षेत्रको टिम सहभागी हुनेछन्। पुरुषतर्फ Help Nepal Sports Club, Gandaki Pradesh Volleyball Sangh, Nepal Police Club, Tribhuvan Army Club र नेपाल एपीएफ क्लबले सहभागिता जनाउँदैछन्। महिलातर्फ सहभागी टोलीमा Nepal APF Club, Tiptop New Diamond Sports Club, Tribhuvan Army Club, Nepal Police Club र टाइगर ग्रुप अफ पोखरा नेपाल छन्। प्रतियोगितामा सहभागी हुन अधिकांश टोली पोखरा आइसकेका छन्। प्रतियोगिता विजेता टोलीले समान 5,85,555 रुपियाँ पाउनेछन्। उपविजेताले समान 2,85,555 र तृतीय हुने टोलीले 1,85,555 रुपियाँ पाउने आयोजकले जनाएको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले समान 25,777 रुपियाँ प्राप्त गर्नेछन्। विधागततर्फ उत्कृष्ट हुनेलाई समान 10,555 रुपियाँ प्रदान गरिने आयोजकले जनाएको छ।
GS news Pokhara.
नमस्कार, नारायण प्रसाद शर्मा, अध्यक्ष, टाइगर group of Pokhara Nepal. टाइगर group of Pokhara नेपालको आयोजनामा भोलि 12 गतेबाट 19 गतेसम्म यस पोखरा रङ्गशालाको भलिबल कोर्टमा हुन गइरहेको एनसेल पाँचौं टाइगर कप आमन्त्रित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता सञ्चालन हुन गइरहेको छ। आज हामी पूर्व सन्ध्यामा सबै तयारी गरिसकेका छौँ। यहाँले देख्न सक्नुहुन्छ, हजुरको यो युट्युब च्यानलबाट पनि यहाँले हेर्न सक्नुहुनेछ। हामी पुरै तयारी पनि छौँ। अहिले थाइल्यान्डको एउटा महिला टिमले सहभागिता हुन आएको टिमले अहिले यहाँ प्रशिक्षण अथवा ट्रेनिङ गरिराखेको छ। सबै दर्शक महानुभावहरू आइसक्नु भएको छ। अहिले हामीले गण्डकी प्रदेश सरकारका सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री माननीय बिन्दु कुमार थापाको बाहुलीबाट हामीले आज महिला तथा पुरुष को हामीले ट्रफी अनावरण गर्ने कार्यक्रम छ। त्यो ट्रफी अनावरण हामीले गर्नेछौँ र अन्तिमसम्म हामी आज टेक्निकल मिटिङ पनि हाम्रो आज साँझ 5 बजे हुनेछ र टेक्निकल मिटिङपछि हामीले टाइसिट सार्वजनिक गर्नेछौँ र यो भलिबल प्रतियोगितालाई परोक्ष अपरोक्ष रूपमा सहयोग गर्नुहुने मुख्य प्रायोजक, विशेष प्रायोजक सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। विशेषतः यो एनसेल पाँचौँ टाइगर कपमा हामीलाई माया गरेर विभिन्न सङ्घ संस्था, स्वदेशमा विदेशमा रहनुहुने विभिन्न खेलप्रेमी, भलिबल प्रेमी महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। टाइगर ग्रुप पोखरा नेपालका मेरा सहकर्मी उपाध्यक्षज्यू लगायत पदाधिकारी साथीहरू, उपसमितिका सम्पूर्ण संयोजक तथा सदस्य साथीहरूले आफ्नो आफ्नो ठाउँबाट धेरै काम, आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ। साथीहरूलाई धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। हामी यो एक हप्तासम्म अनवरत रूपमा खटेर यो पाँचौँ एनसेल टाइगर कपलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सबैलाई आग्रह गर्न चाहन्छु र विशेष गरेर यो भलिबल खेल हेर्न आउने दर्शक महानुभावहरू हाम्रा भगवान हुनुहुन्छ। उहाँहरूलाई बस्नको निम्ति, टिकट काटेर आउनको निम्ति, ज्येष्ठ नागरिकहरूलाई निःशुल्क रूपमा हेर्नको निम्ति पनि म निमन्त्रणा पनि गर्न चाहन्छु। विशेष गरेर यहाँको युट्युब च्यानलबाट घनश्यामजीले अगाडि भनिसक्नु भएको छ, हामीले यो हेड ब्यानरमा हामीले धेरै धेरै स्पोन्सरदाताहरूको लोगो राखिसकेका छौँ। अरू कोही आउन पनि बाँकी छ। तथापि पनि हामी अहिले पुरुषतर्फ 6 टिम, महिलातर्फ 6 टिमको सहभागिता हुनेछ। इन्डियन खेलाडीहरूको टिम भोलि मात्र हाम्रो पोखरा रङ्गशालामा आउँदैछ। इन्डियाबाट उहाँहरू हिँडिसक्नुभयो, टेक्निकल अलिकति कठिनाइ परेको कारणले हामी थुप्रै थुप्रै कुराहरूमा हामी एकदम एउटा व्यवस्थापन गरेर गइरहेछौँ। भोलिको उद्घाटन अहिले टाइसिट ब्यान्डमा थाहा हुन्छ र भोलिको प्रमुख अतिथि प्रविधि सूचना तथा सञ्चार मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। समापनमा हामीले गण्डकी प्रदेशका मुख्यमन्त्रीलाई अनुरोध गरिसकेका छौँ र बीचबीचमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, पोखरा महानगरपालिकाका प्रमुखज्यू लगायतका विशिष्ट व्यक्तिहरू, जज साहब, डिआई साहबहरू सबैलाई हामीले निमन्त्रणा पनि गरिसकेका छौँ। यो कार्यक्रमको बारेमा जानकारी पनि दिइसकेका छौँ। त्यसकारण चाहिँ नेपालको राष्ट्रिय खेल भलिबललाई माया गर्नुहुने, सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई म हृदयबाट नै संस्थाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै आभार र बधाई र धन्यवाद पनि दिन चाहन्छु। नमस्कार, जय टाइगर ग्रुप।
ओपनिङ गेम चाहिँ कति बेलाबाट सुरु हुन्छ?
वास्तवमा भोलि हाम्रो प्रतियोगिता टाइसिट त निस्कनै बाँकी छ। अब भोलि हाम्रो उद्घाटन सत्र पनि भएको हुनाले हामीले 3टा म्याच राख्न सक्छौँ होला। 10 बजेबाट हामीले प्रतियोगिता सुरु गर्छौँ। बिचमा पनि अर्को प्रतियोगिता 12 बजे हुन्छ र 2 बजे हामीले चाहिँ ओपनिङ प्रतियोगिता राख्नेछौँ। तथापि त्यो मैले अगाडि नै भने, यहाँको मिडिया मार्फत हामीले अहिले टाइसिटमा टेक्निकल जुरीले कमिटीले पक्कै पनि निकाल्नेछन्। त्यसपछि हामीले यहाँहरू सबैलाई साँझ सार्वजनिक गर्ने कुरा जानकारी गराउन चाहन्छु।
धेरैले यो टिकट दर कति होला भनेर सोधिरहनु भएको।
हामीले आज नै तोक्छौँ, किनभने यो टाइसिट आइसकेपछि भलिबलको टिमको खेल हेरेर हामीले टिकट सार्वजनिक गर्नेछौँ। तथापि अहिले आयोजकले टिकटको आफै व्यवस्था गर्नेछ र हामीले फाइनलमा चाहिँ हामीले ई सेवा मार्फत अनलाइन सिस्टम मार्फत टिकट हामीले वितरण गरिसकेका छौँ। मैले यो कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
हस् हस्, thank you.
धन्यवाद, नमस्कार। धेरै नमन गर्न चाहन्छु र भोलिबाट सुरु हुने यस प्रतियोगिताको हामी अन्तिम तयारीमा पुगेका छौँ। यहाँले देखिसक्नु भएको छ, सबै मिडियाका साथीहरूले हेरिसक्नु भएको छ। अब हाम्रो केही कामहरू मात्रै बाँकी छ। हामी साँझसम्म सबै व्यवस्थापन हामी सक्नेछौँ र आज 5:30 बजे टेक्निकल कमिटीको बैठक बसेर हामीले टाइसिट सार्वजनिक गर्नेछौँ। यहाँहरूले सुन्नुहुन्छ पक्कै पनि टिकट अहिले यो पटक आयोजकले नै उठाउनेछ र फाइनलमा ई सेवा मार्फत अनलाइन सिस्टममा हामीले टिकट काटिसकेका छौँ र वितरण पनि भइसकेको जानकारी यहाँहरू समक्ष म राख्न चाहन्छु। र भोलि 1:30 बजे नेपाल सरकारका सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङबाट उद्घाटन हुने यो प्रतियोगितामा यहाँहरू सबैलाई उक्त प्रतियोगिता हेर्नको लागि संस्थाको तर्फबाट आयोजकले हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छ र यो प्रतियोगितालाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि यहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै सहयोग गर्नुभएको छ। विशेष गरेर मिडियाकर्मी साथीहरूले आज पाँचौँ संस्करणमा आइपुग्दा हामीलाई थुप्रै कुराहरू राय सल्लाह सुझाव पनि दिएर आज यो संस्थालाई यो ठाउँमा पुर्याउन हामी सफल भएका छौँ। छोटो समय भए पनि आज नेपालको राष्ट्रिय खेल भलिबललाई उद्धार गर्नुपर्छ भन्ने अभिप्रायले यो पोखराको यो रङ्गशालामा ओपनमा हामीले यो प्रतियोगिता सञ्चालन गरिसकेका छौँ र गर्न लागिरहेका छौँ र छैटौँ संस्करणमा पक्कै पनि सरकारले यो कुरालाई अलिकति ध्यान दिनेछ। मन्त्रीज्यूप्रति म एकदम विनम्र अनुरोध गर्न चाहन्छु। यो इन्डोर प्रतियोगितामा हामीले आउटडोरमा खेलाएका छौँ, हुँदा इन्डोरमा धेरै दर्शक महानुभावहरू अट्न सक्नुहुन्न, तथापि पनि हामी यो आउटडोरमा पनि गत साल हामीले दर्शक महानुभावहरूलाई खुला रूपमा टिकट काटेर हेर्न पनि हामीले दिन सकेनौँ, किनभने भिड बढी भएको कारणले। यसको वरिपरिको लेआउटको आधारमा यसको क्षमता जम्मा 7,000देखि 8,000सम्म हुनेछ। अब बस्न पनि कठिनाइ भएको कारणले गर्दा साल हामी धेरै असुविधाजनक तरिकाले पनि खेल हेराउन सफल भएका छौँ। यो पटक हामीले केही अस्थायी प्याराफिट थपेर केही थाई प्याराफिट माथि पनि माटोले पुरेर अलिकति चक्लाबन्दी गरेका छौँ। यसैलाई नै हामीले एडजस्ट गरेर यो प्रतियोगिता सञ्चालन गर्नेछौँ। यो प्रतियोगितालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नु लागि सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो ट्रफी अनावरण कार्यक्रम यहीँ सकिएको घोषणा गर्छु। धन्यवाद। जय जय टाइगर ग्रुप अफ पोखरा नेपाल। नमस्कार।